जोसुकै प्रधानमन्त्री होस् मलाई मतलब छैन है। फेरि केपी शर्मा, शेरबहादुर देउवा, प्रचण्ड जोसुकै होस् मलाई मतलब छैन। तर देशले खोजेको छ राजनीतिक स्थायित्व, विकास, भ्रष्टाचार र सुशासन। यो गठबन्धन दिन सक्छ? त्यो सम्भावना छ। काङ्ग्रेस एमाले मिल्दैमा देशमा कायापल्ट हुन्छ? राष्ट्रिय सहमतिको सरकार केपी शर्मा ओलीको नेतृत्व बन्न सक्छ?
डेमोक्रेसीमा ठुल्ठुला दुईटा दलहरू मिलेर सरकार बनाउनु राम्रो मानिँदैन। त्यसले प्रतिपक्षमा बस्नेहरू कमजोर हुन्छन्, प्रतिपक्षको भोइस कमजोर हुन्छ।
त्यसो भए चाहिँ यो केपी ओलीको सरकार बनेपछि सबभन्दा पहिला गिरिबन्धु टी स्टेटको अपराधीहरूलाई समात्छ होइन त? त्यसो भए तपाईँले भन्नुभयो अपराधी समात्छ
र मुख्य कुरो तपाईँले भन्नुभयो गिरिबन्धु टी स्टेटमा नेकपा एमालेको अध्यक्षको कुनै संलग्नता छैन। तपाईँलाई प्रमाण चाहिन्छ भने, कोही संलग्नता छ भने अहिलेका प्रधानमन्त्री नै त्यसमा संलग्नता भएको प्रमाण हेर्नुहुन्छ।
मैले अध्यक्ष भनेको छैन, मैले अध्यक्ष भनेकै छैन,
म पढेर सुनाऊ, पढेर सुनाऊ।
मैले अध्यक्ष भनेको छैन सर।
चोरको खुट्टो काटभन्दा खुट्टो उचाले जस्तो भयो नि यो त।
चोरको खुट्टो काट्नु होइन।
होइन, अहिलेको हेर्नु, यो देशमा नेकपा एमाले नेतृत्व नगरे नेकपा एमा
अनि तपाईँहरूले सुन्नु सर, हेर्नु सर, सुन्नु भने तपाईँहरूले लास्ट शरम भन्ने छ कि छैन? तपाईँकै अध्यक्ष केपी शर्मा ओलीले केही महिना अगाडि मात्र रवि लामिछाने सहकारीमा संलग्न छैन भनेको हामी बिर्सेका छैनौँ नि सर।
होइन, केपी शर्मा ओलीले कहाँ के कुन प्रसङ्गमा के भन्नुभयो त्यो थाहा भएन।
अहिले आएर तपाईँहरू चाहिँ के भन्नुहुन्छ, रवि लामिछाने चाहिँ जेलमा भन्नुहुन्छ,
केपी शर्मा ओली न्यायाधीश होइन, उहाँले भन्नुभएको छ नि। तर मुख्य कुरो यदि रवि लामिछानेले अपराध गरेको छ भने, सहकारीलाई माथि ठगेको छ भने उहाँलाई कानुन र विधिको प्रक्रियामा जेल हाल्छ।
किन भन्नुभयो त?
किनभने त्यो संसदीय छानबिन समिति नेकपा एमालेका नेता सांसद सूर्य थापाको नेतृत्वमा बनिसकेको छ। त्यस कारणले अब यो नयाँ बन्ने गठबन्धनको सरकारले यो मुलुकका यावत समस्याहरू समाधान मात्र गर्दैन, यो मुलुकमा रहेको मुख्य जरो रोग क्यान्सर अपराध हो, भ्रष्टाचार हो, बलात्कार हो, यस्ताको अन्त्य हुन्छ। तपाईँ लेखेर राख्नुहोस्।
भनेपछि यहाँभन्दा अगाडि तपाईँहरू सुतेर बस्नु भएको थियो यत्रो वर्ष, लगभग 47 सालदेखि अहिलेसम्म तपाईँहरूले सरकार चलाउनु भयो, तपाईँहरू सुतेर बस्नु भएको थियो, अब तपाईँ निद्राबाट खुल्नुभयो।
होइन, हामी सुतेका छैनौँ। नेकपा एमाले 47 सालदेखि तपाईँको 46 सालको जनआन्दोलनदेखि यो देशको नेतृत्व गरे पनि विभिन्न समस्याहरू थिए यो देशमा। तपाईँको के थियो भन्दा गरिबीको समस्याहरू थियो, तपाईँको वाक स्वतन्त्रहरूको अभाव थियो। विभिन्न अहिले जनताले प्रजातन्त्र पाएका छन्, अधिकार पाएका छन्। संसारको इतिहासलाई हेर्नु हो भने नेपालको जस्तो संविधान, नेपाली जनताले जस्तो अधिकार कहीँ पाएको छैन। राजनीतिक चेतनामा मुलुक अगाडि बढेको छ।
तपाईँ आफै भन्नुहुन्छ, तपाईँ विवादित कुरा गर्दै हुनुहुन्छ, संविधान राम्रो पायो भन्नुहुन्छ, फेरि संविधान संशोधन गर्ने कुरा गर्दै हुनुहुन्छ यहाँ होइन।
होइन, संविधान राम्रो भए पनि, उत्कृष्ट भए पनि यो संविधानलाई केही व्यावहारिक बनाउनु पर्ने छ। मैले अघि भने जुन समानुपातिक समावेशी व्यवस्था छ, यो निर्वाचन प्रणालीले मुलुकलाई बहुमत कुनै पनि पार्टीले ल्याउन सकेन। सरकारहरू परिवर्तन भइरहने, एउटा सरकारमा जान्छ अर्को लडाउनु खेल भइरहेछ। त्यस कारणले यो संविधानलाई संशोधन गर्ने, यो संविधानलाई चाहिँ अझ महत्त्वपूर्ण बनाई भनौँ न स्थापित गर्ने। र यो मैले भन्न खोजेको के छ भने यो संविधानमाथि पनि खेल भइरहेका छन्, प्रहारहरू भइरहेछन्, गणतन्त्रमाथि पनि प्रहार भइरहेछन्। त्यस कारणले हिजोको 62-63 सालको जनआन्दोलनको रक्षा गर्दै यहाँ भएका सहमति सम्झौताहरूलाई कार्यान्वयन गर्नुपर्ने र यो व्यवस्थालाई बलियो बनाउनु र मुख्य कुरो मुलुकलाई जोगाउन पनि नेकपा एमाले र काङ्ग्रेस मिल्नुपर्ने आवश्यकता छ।
तपाईँले भन्नुभयो सर यो राष्ट्र जोगाउने कुरा के चिजबाट राष्ट्र खतरामा आयो रातारात? यहाँ 2 दिन अगाडि चाहिँ यही गठबन्धन प्रचण्ड सरकारको गठबन्धनै तपाईँलाई ठिक थियो होइन, रातारात त्यस्तो के आइलाग्यो कि राष्ट्रमाथि खतरा?
होइन, मुख्य गरी यहाँभन्दा अगाडि तपाईँ होइन, मेरो कुरो तपाईँ सुन्नु।
यो दुई चारवटा बुँदा भनिदिनु नि सर, यो बाटो आएको अमूर्त कुरा गरेर भएन नि।
यहाँभन्दा अगाडि चुनावको तपाईँ 79 सालको आम निर्वाचन भने एमाले बाहेक सबै गठबन्धनहरू एकातिर भएर निर्वाचनमा होमे पनि नेकपा एमाले समानुपातिक मतमा हेर्नु भने पहिलो शक्तिको रूपमा उदय भयो। र त्यसपछि काङ्ग्रेस र माओवादीको जुन गठबन्धन बन्यो, यो गठबन्धनले मुलुकका यावत समस्याहरू समाधान गर्न सकेन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न थाल्यो, अपराधीहरूलाई संरक्षण गर्न थाल्यो। त्यस कारणले हाम्रो पहिलो अस्त्र हतियार के थियो भने नेकपा एमालेको नीति यो गठबन्धनलाई टुक्राउनुपर्छ भनेर हामीले काङ्ग्रेसलाई चाहिँ अलग गरेर माओवादीसँग हामीले सहकार्य गरेर हामी अहिले पनि सरकारमा छौँ। अब यति मात्र होइन, यो यावत समस्याहरू समाधान गर्ने प्रचण्डजीको स्वभाव स्थिर नभएको कारणले, अस्थिर भएको कारणले, उहाँका गतिविधिहरू चाहिँ सही नभएको कारणले, त्यस कारणले अब यो मुलुकलाई जोगाउनु मैले माओवादीलाई मात्र भनेको छैन, काङ्ग्रेस एमाले माओवादी लगायत यो मुलुकका प्रमुख दलहरूको नेतृत्वमा सरकार नबनी हिजोका भनौँ न हिजोका उपलब्धिहरू पनि रक्षा हुन नसक्ने र देशका यावत समस्याहरू समाधान पनि हुन नसक्ने भएकोले नयाँ किसिमको वैकल्पिक गठबन्धन यो मुलुकको आवश्यकता हो, जनताको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो। काङ्ग्रेस र एमालेको गठबन्धन बनिसकेपछि, सात बुँदे सहमति भइसकेपछि यो देशका नेपाली जनताहरू 80% जनताहरू खुसी छन्।
दीपावली मनाइसकेको अवस्था छन्, जय जयकार गरिरहेका छन्। यो गठबन्धन आवश्यक छ।
तर सामाजिक सञ्जालभरि काले काले मिलेर खाउँ भाले भन्ने अत्याधिक चर्चा भइरहेको छ। शरणार्थी बन्धु र गिरिबन्धु मिलेर यति बेला देश लुट्नको लागि नयाँ गठबन्धन बनायो भनेर चर्चा भइरहेको छ।
होइन, अब जसले देश लुटिरहेका थिए, मुलुकमाथि अपराध गरिरहेका थिए, काण्ड काण्डमा रमाइरहेका थिए, आफ्ना काण्डहरू चाहिँ जगाउनु सरकारको कुर्सीमा गृहमन्त्रीमै बस्नुपर्ने बाध्यता थियो, ती मानिसहरू अब सरकारमा बस्ने अवस्थाको सिर्जना भएन, किनभने मुख्य मुख्य दल मिलिसकेपछि साना यी मैले भनिसकेँ दोकानहरू अब बन्द हुने भए।
तर तपाईँले भने जस्तो जनता खुसी छैनन् आज।
त्यस कारणले जनता खुसी छन्, जनता खुसी बनाउनु यो गठबन्धन गरेको जनताको माग हो। काङ्ग्रेस एमाले मिल्नुपर्छ भने जनताको तीव्र माग भएकोले यो अहिलेको गठबन्धन बनेको र यो गठबन्धन बनेपछि सत्तामा गएर सत्ताको प्रयोग गरेर आफ्नो कर्तव्यहरू अपराधहरू लुकाउन खोज्ने
तपाईँले प्रधानमन्त्री प्रचण्डलाई अस्थिर भन्नुभयो, केपी शर्मा ओली स्थिर हो त्यसो भए?
होइन। यो देशमा बहुमत थिएन। हिजो हामीले तपाईँको सात बुँदे सहमति गरेर प्रचण्डजीलाई प्रधानमन्त्री बनाएपछि उहाँले 2 महिनापछि कहाँ जानुभयो? काङ्ग्रेससँग गठबन्धन गर्नुभयो। 14 महिनापछि फेरि नेकपा एमाले चाहिन्छ भनेर आउनुभयो। अहिले पनि उहाँको गतिविधिहरू सरकारमा नेतृत्व गरे पनि उहाँ वैकल्पिक शक्ति, उहाँले वैकल्पिक शक्ति पनि निर्माण गरिरहेको थियो।
तर तपाईँको भन्दै गर्दा दिनभरि सुन्नुहोस्, दिनभरि चाहिँ म प्रधानमन्त्री बन्न एक वर्ष सम्भव छैन भन्ने केपी शर्मा ओली रातारात गएर खाका बनाउने उहाँलाई
समाजवादी मोर्चाको नाममा होइन, राजनीतिमा नि कतिपय कुरो गोपनीयता राख्नुपर्छ, सबै कुरो बाहिर भनौँ त यो सहमति हुँदैन त। यो सहमतिलाई चाहिँ बलियो बनाउनुको लागि त्यो कुरो गर्नु आवश्यक छ। राजनीतिमा कहिलेकाहीँ चामललाई पनि धान बनाउनु पर्ने अवस्था आउँछ, यो मुलुकको हितको लागि, गठबन्धन बलियो बनाउनुको लागि।
19 महिनामा यो चौथो गठबन्धन भन्छु म, किन चुनाव भएको गठबन्धनलाई अब एउटा समीकरण थियो, गठबन्धन थियो, तर 19 महिनामा चौथो गठबन्धन बन्यो। पहिलो गठबन्धन बन्यो माओवादी एमाले, दोस्रो गठबन्धन बन्यो काङ्ग्रेस माओवादी, तेस्रो गठबन्धन बन्यो माओवादी एमाले, चौथो गठबन्धन बन्यो काङ्ग्रेस एमाले। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा छोडिदिउँ, होइन बनिसक्यो गठबन्धन, अब हस्ताक्षरै गरिसक्यो, अब गठबन्धन बन्दैछ भने बनिसक्यो। किनभने यो वास्तविकता जनतालाई फ्याक्ट कुरा बोल्नुपर्छ, झुटो कुरा बोल्नुहुन्न। जब दुईजना नेताले हस्ताक्षर गरिसके, 7 बुँदे सम्झौता गरिसके, रातारात मध्यराति केपी शर्मा ओली र शेरबहादुर देउवाले हस्ताक्षर गर्नुभएको छ, त्यो कपी मसँग छ, फेरि पनि यो गठबन्धन होइन भनेर म भन्न सक्दिनँ। गठबन्धन बन्यो। काङ्ग्रेस एमाले गठबन्धन राजनीतिक स्थायित्वको लागि कति उपयुक्त छ, उहाँले अगाडि सारेको एजेन्डाको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। किनभने यहाँ मुक्ति प्रधानजी पनि हुनुहुन्छ, उहाँलाई यो गठबन्धन चित्त बुझेको छैन, मलाई थाहा छ। किनभने क्लियर कट कुरा गर्नुपर्छ। अब कानुनविद चन्द्रकान्त गेवाली हुनुहुन्छ, उहाँले सटिक रूपमा सही वास्तविकता बताउनुहुन्छ। अनि डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, यो गठबन्धनको पक्षमा जानुहुन्छ विपक्षमा भन्न सक्दिनँ, त उहाँको स्वाभाविक अधिकार हो। र शेरबहादुर तामाङ हुनुहुन्छ गठबन्धनको पक्षमा, किनभने केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँले कुनै पनि हालतमा केपी शर्मा ओलीको विरोध गर्न सक्नुहुन्न, मलाई थाहा छ,
गर्नुभयो भने?
गर्नुहुन्न। ल मेरो ठोका गर्नुहुन्छ तपाईँ?
किनकि म भावी मन्त्री हो।
ल हेर्नुहोस् है, मैले अहिलेको अवस्था चरित्रको कुरा गरेको राजनीतिक पहिलो गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी थियो, तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी थियो, अब चौथोमा खालि अहिलेसम्म एमाले र नेपाली कङ्ग्रेस। यो गठबन्धनले संविधान संशोधन लगायत निर्वाचन प्रणाली परिवर्तन लगायत स्थानीय तहको सरकारको साइज घटाउने लगायत देशमा सुशासन, विकास, समृद्धि र आर्थिक क्रान्ति र सम्पन्नता, भ्रष्टाचार अन्त्य र सुशासनको कुरा बढी गरेको छ। मैले हेर्दाखेरि, मैले पढ्दाखेरि। र केपी शर्मा ओली धेरै प्रधानमन्त्री, चुनावी सरकारको प्रधानमन्त्री शेरबहादुर देउवा, भित्र लेखेको कुरो भनिरहेको छु मैले। र अर्को कुरा छ, प्रदेशमा पनि एमालेलाई 3, काङ्ग्रेसलाई 3, एउटा मधेसवादीलाई। मन्त्रीमा पनि 9वटा काङ्ग्रेस, 9वटा एमाले, अरू खाली राखिएको छ। अरू अरू दललाई दिने भन्ने छ, कुन कुन दलले पाउँछ मलाई थाहा छैन। मैले तपाईँलाई 7 बुँदे सम्झौताको स्क्रिप्टको कुरा गरिरहेको छु। आज काङ्ग्रेस त्यसलाई अनुमोदन गर्यो, आधिकारिक रूपमा काङ्ग्रेसको बैठकले अनुमोदन गरेर भन्यो, शेरबहादुर देउवाले नै भन्नुभयो अबको प्रधानमन्त्री केपी शर्मा ओली। तर प्रचण्ड भनिरहनु भएको छ अब केपी शर्मा ओली होइन, अब केपी शर्मा ओली होइन, शेरबहादुर देउवा। स्पष्ट रूपमा आइसक्यो प्रचण्डको अभिव्यक्ति। अब के हुन्छ देशमा, अब के हुन्छ, कुन धारा अनुसारको सरकार बन्छ?
र संविधानको धाराको बारेमा पनि अहिले व्याख्या भइरहेछ। संविधानको धारा 76 2 कि 3, अब बन्ने सरकार 2 कि 3, अहिलेको सरकार 2 हो, अब बन्ने सरकार 2बाट बन्ने कि 3बाट बन्ने? आजको बहसको कुरो चुरो। म यहाँहरू पाँचैजनालाई स्यालुट गर्न चाहन्छु। अत्यन्त बुद्धिजीवी हुनुहुन्छ तपाईँहरूको आफ्नो पहिचान छ, प्रतिष्ठा छ, ख्याति छ, लोकप्रियता छ, वरिष्ठ अधिवक्ताज्यूहरू। तर आजको मेरो प्रश्न अहम छ, तपाईँहरूले आज व्याख्या नगरिकन सटिक उत्तर दिनुहोस् है। सटिक। देशले राजनीतिक स्थायित्व खोजेको छ, जोसुकै प्रधानमन्त्री होस् मलाई मतलब छैन है। फेरि केपी शर्मा, शेरबहादुर देउवा, प्रचण्ड जोसुकै होस् मलाई मतलब छैन, तर देशले खोजेको छ राजनीतिक स्थायित्व, विकास, भ्रष्टाचार र सुशासन। यो गठबन्धन दिन सक्छ? त्यो सम्भावना छ? काङ्ग्रेस एमाले मिल्दैमा देशमा कहाँ पल्ट हुन्छ? राष्ट्रिय सहमतिको सरकार केपी शर्मा ओलीको नेतृत्व बन्न सक्छ भन्ने प्रश्नको जवाब तपाईँले सठिक रूपमा दिनुपर्छ। म डाक्टर सुरेन्द्र भण्डारीलाई आग्रह गर्न चाहन्छु, त्यो सम्भावना, चुनौती, अप्ठ्यारा के के छ खुलस्त पारिदिनुहोस्, समय कम छ।
धन्यवाद धमलाजी। समाजमा विभिन्न किसिमका दृष्टिकोणहरू आएका छन्। समग्रतामा हेर्दाखेरि सकारात्मक दृष्टिकोण नै बेसी मैले पाएको छु, किनकि प्रत्येक व्यक्तिको चाहना स्थायी सरकार होस्, मुलुकले स्थायित्व प्राप्त गरोस् र राजनैतिक स्थायित्वले मात्रै मुलुकमा शान्ति, विकास, आर्थिक समृद्धि, व्यापार लगायतका विभिन्न क्षेत्रहरूमा एउटा कोर्स, एउटा दिशा दिन सक्दछ। त्यसले राजनीतिक स्थायित्व नभएसम्म मुलुकले अग्रगामी कदम लिन सक्दैन, मुलुक अगाडि जान सक्दैन र मुलुकको लागि राजनीतिक स्थायित्व अपरिहार्य छ। यो कुरामा कसैको पनि विवाद छैन। तर प्रश्न के छ भने अहिले भइरहेको जुन गठबन्धन थियो त्यो गठबन्धनको विकल्पमा नेपाली काङ्ग्रेस र एमालेको जुन गठबन्धन आयो त्यो गठबन्धनले स्थायित्व दिन्छ कि दिँदैन, एउटा प्रश्न यो। दोस्रो प्रश्न, संविधानभित्रबाट अब कसरी यो सरकार बन्छ? किनकि धमलाजीले अघि राखिसक्नुभयो कि अहिलेको सरकार बनेको 76(2) अन्तर्गतको सरकार हो, अब बन्ने सरकार पनि 76(2) अन्तर्गत नै बन्न सक्छ कि सक्दैन, यसका के के समस्याहरू छन्, संवैधानिक कानुनी समस्या भन्ने पाटो राख्नुभयो। म मूलतः यिनै दुईटा विषयमा मात्रै मेरो आफ्नो दृष्टिकोण राख्छु। मेरो पहिलो दृष्टिकोण के हो भने डेमोक्रेसीमा ठुल्ठुला दुईटा दलहरू मिलेर सरकार बनाउनु राम्रो मानिँदैन। त्यसले प्रतिपक्षमा बस्नेहरू कमजोर हुन्छन्, प्रतिपक्षको भोइस कमजोर हुन्छ। जहाँ कमजोर प्रतिपक्ष हुन्छ त्यहाँ डेमोक्रेसी मौलाउँदैन। तर यो चाहिँ डेमोक्रेसी एउटा कोर्समा गइरहेको बेलामा, डेमोक्रेसीले स्थायित्व पाइरहेको बेलामा गरिने अपेक्षाहरू हुन्। अहिले हाम्रो मुलुकको अवस्था चाहिँ राजनीतिक स्थायित्व नै सङ्कटमा परेको र डेमोक्रेसी नै स्थायित्वमा नहोला कि भन्ने प्रश्न, डेमोक्रेसीभित्रैबाट प्रश्न उठिराखेको यो अवस्थामा दुईटा ठुला दलहरू मिलेर सरकारलाई स्थायित्व दिने कुरा अपेक्षित हुन्छ। म यो कुरालाई मेरो व्यक्तिगत रूपमा समर्थन गर्छु, तर समर्थन गर्नु मात्रै पर्याप्त हुँदैन, किनभने यसका केही राजनीतिक चुनौतीहरू मुलुकमा देखा परिसकेको छन्। पहिलो राजनीतिक चुनौती, संविधानले नै अहिलेका प्रधानमन्त्री प्रचण्डजीलाई 30 दिनभित्र विश्वासको मत लिने अधिकार दिएको छ। हो, संसदको अहिलेको इक्वेसनलाई हेर्दाखेरि, त्यहाँको अङ्कगणितलाई हेर्दाखेरि प्रचण्डजीले बहुमत ल्याउन सक्ने, विश्वासको मत प्राप्त गर्न सक्ने कुनै पनि सम्भावना छैन। यो संसदीय यथार्थतालाई प्रधानमन्त्रीले बुझ्नुपर्दछ। त्यो बुझ्नु भनेकै संविधानलाई बुझ्नु र संविधानलाई एउटा राइट डिरेक्सनमा जानका लागि, संविधानलाई एउटा कोर्समा लानका लागि मद्दत गर्नु हो। प्रचण्डजीले यति हुँदा पनि म विश्वासको मत लिन्छु, म राजीनामा दिन्न भन्ने जुन किसिमको अडान लिनुहुन्छ त्यो अडान हो। संविधान त 30 दिनभित्र म विश्वासको मत लिन्छु भन्ने एउटा लेजिटिमेट पक्ष उहाँसँग छ, त्यो लेजिटिमेट पक्षलाई इन्कार गर्न सकिँदैन। तर त्यो लेजिटिमेट पक्षका बावजुद पनि त्यसको रियलिस्टिक अवस्था चाहिँ के हो त? उहाँले साँच्चै नै लिन सक्नुहुन्छ, लिन सक्ने अवस्था छ भन्दाखेरि हामीले त्यो संसदभित्रको इक्वेसन र त्यहाँको अहिलेको अवस्थालाई हेर्दाखेरि त्यो सम्भावना छैन। अर्थात् संविधानभित्र बसेर अब प्रचण्डजीले विश्वासको मत लिन सक्नुहुन्न। अब यहाँ त के थियो, काङ्ग्रेसले आफ्नो अडान चेन्ज गर्नुपर्ने हुन्छ। काङ्ग्रेस र एमाले जुन एउटा दुईटा ठुला र महत्त्वपूर्ण र अहिलेसम्म हेरौँ उहाँहरूले गरेको यो जुन सम्झौता छ त्यसले विश्वसनीयता प्राप्त गर्छ भन्ने आशा गरौँ। अब यसमा पनि उहाँहरूले एउटाले अर्कोलाई धोका दिने काम गर्नुभयो भने मुलुकमा काहीँ पनि राजनैतिक विश्वसनीयताको ठाउँ बाँकी रहँदैन र त्यसले मुलुकमा ठुलो एउटा राजनीतिक सङ्कट निम्त्याउँछ। त्यसैले मलाई लाग्छ उहाँहरूको यो सम्झौता, यो जुन नयाँ गठबन्धन सिर्जना गर्नु भएको छ, त्यसले विश्वसनीय रूपमा त्यो कार्यान्वयन होला भन्ने म अपेक्षा गर्छु। तसर्थ यो अपेक्षालाई प्रधानमन्त्रीजीले पनि स्वीकार गर्नुपर्दछ र प्रधानमन्त्रीजीले राजीनामा दिएर संविधानलाई अगाडि बढाउन, सरकारको कोर्स अगाडि बढ्नको लागि मद्दत गर्नुपर्दछ। अब त्यसो नगरेर प्रधानमन्त्रीले म अरू किसिमका गठबन्धनहरू बनाउँछु, काङ्ग्रेसलाई नै प्रधानमन्त्री दिन्छु, म विभिन्न किसिमका तिगडमहरू गर्छु र अन्य किसिमका इक्वेसनहरू सिर्जना गर्छु भन्ने किसिमको एउटा जुन राजनीति वृत्तभित्र उहाँ लाग्नुभयो र अन्य विकल्पहरू खोज्नुभयो भने त्यसले मुलुकलाई झन् अस्थिर बनाउँछ। राजनीतिप्रति आम नागरिकहरूको जुन विश्वास गुमिसकेको अवस्था छ, युवाहरूको राजनीतिप्रति, मुलुकका नेताहरूप्रति, संस्थाहरूप्रति कतैप्रति पनि विश्वास छैन। हामी यस्तो एउटा सङ्कटबाट गुज्रिरहेका छौँ। यसको अर्थ यो होइन कि सबै मानिस खराब छन् भन्ने होइन, सबै राजनीतिज्ञ खराब छन्, सबै इन्स्टिट्युसन खराब छन् भन्ने होइन। असल मान्छेहरू छन्, असल मान्छे भएकै कारणले मुलुक टिकिराखेको छ। तर त्यति हुँदाहुँदै पनि युवाहरूमा आशा छैन, होप छैन, म यो मुलुकमा बसेर केही गर्न सक्छु, म एउटा डिग्निफाइड सिटिजन बन्न सक्छु भन्ने कुनै पनि आशा छैन। इभन प्रोफेसनलहरूमा आशा छैन, व्यापारीहरूमा आशा छैन, मलाई लाग्छ राजनीतिकहरूभित्रै पनि आशा छैन होला। त्यसैले यो जुन होपलेसनेसको अवस्था छ यसलाई अन्त्य गर्न पनि दुईटा ठुला दल मिलेर एउटा स्थायी सरकार दिने, एउटा गुड गभर्नेन्स दिने, पोलिसी डिरेक्सन दिने र मुलुकमा होप सिर्जना गर्ने काम गर्न सक्नुभयो भने त्यो राम्रो हुन्छ। र मलाई लाग्छ अहिलेको यो सरकारको पहिलो काम चाहिँ संविधान संशोधन। यो सरकारलाई मैले चाहिँ संविधान संशोधन गर्ने सरकार र इलेक्सन गर्ने सरकार, दुईटा सरकारको रूपमा हेरेको छु। सायद शेरबहादुरजीको सरकारले इलेक्सनको सरकारको रूपमा काम गर्ला, ओलीजीको सरकारले संविधानलाई संशोधन गरेर मुलुकमा देखिएका इलेक्सन को समस्या, खास गरिकन निर्वाचन प्रणालीको जुन समस्या छ, मैले आजभन्दा 6-7 वर्ष अगाडि म जब सडकमा गएको थिएँ, मैले उठाएको पहिलो एजेन्डा मध्येको एउटा के थियो भने निर्वाचन प्रणालीकै कारणले यो मुलुकमा भ्रष्टाचार हुन्छ। जबसम्म निर्वाचन प्रणालीलाई सुधार गर्न सकिँदैन, त्यो निर्वाचन प्रणाली सुधार नभइकन मुलुकमा भ्रष्टाचार रोकिँदैन। एउटा सांसदले करोडौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। हुन त शेरबहादुरजी जस्ता क्लिन मान्छेहरू पनि यो मुलुकमा नभएका होइनन्, अरू पनि थुप्रै मान्छे साइकल चढेर इलेक्सन लडेका मान्छेहरू पनि छन्। तर समग्रतामा पिपुलले के बुझ्छ भने सांसदहरूले पैसा खनाएर मात्रै इलेक्सन जित्छन्, पैसा नखनाइकन इलेक्सन जित्दैनन् र हार्नेले पनि पैसा खनाएको हुन्छ र पैसा खनाएर पनि हारेको हुन्छ भन्ने कुरो आम पिपुलले बुझ्छ। त्यसले यो जुन पिपुलको बुझाइ छ यो सही होला गलत होला, कुन हदसम्म सही होला कुन हदसम्म गलत होला, यसको आफ्नै यसले विश्लेषण माग्छ। तर समग्र समाजको बुझाइ के हो भने इलेक्सनले नै भ्रष्टाचार निम्ताएको छ, पैसाको खोल इलेक्सनमा भएको कारणले इलेक्सन सिस्टममा रिफर्म नगरिकन मुलुकमा भ्रष्टाचारको पनि अन्त्य हुन सक्दैन, त्यसको विरुद्धको लडाइँ पनि लड्न सकिँदैन र सरकारले पनि स्थायित्व पाउँदैन। त्यसैले ओलीजीको यो सरकारले चाहिँ संविधानमा आवश्यक संशोधन गरेर खास गरिकन निर्वाचन प्रणाली लगायत गर्ने विभिन्न विषयहरूमा गम्भीरतापूर्वक अध्ययन अनुसन्धान गरेर खालि औपचारिकताको लागि होइन, विशेषज्ञहरूको टिम बनाएर संविधान संशोधन गर्नुभयो भने यो सरकारले एउटा महत्त्वपूर्ण काम गर्नेछ र मेरो शुभकामना छ। दोस्रो, शेरबहादुरजीले पनि मलाई लाग्छ इलेक्सनको टाइमसम्ममा यो गठबन्धन नबिग्रिकन राम्रोसँग इलेक्सन गराउनु भयो भने त्यसले पनि मुलुकलाई स्थायित्व देला। अब संविधानभित्र कसरी सरकार बन्छ भन्ने विषयमा मेरो व्यक्तिगत धारणा के हो भने 76को 1 कायम भएन भने 2मा सरकार बन्छ, 2को सरकार भएन भने 3मा बन्छ, 3बाट भएन भने 5मा जान्छ, त्यस पछाडि विघटनतिर जान्छ। हाम्रो संविधानले विघटनलाई रोकेको छैन। तर हाम्रो अदालती व्याख्याले के गर्यो भने तपाईँ जुनसुकै सम्भावना होस्, 3मा बने पनि 2मा फर्किन सक्छ, 5मा बने पनि 2मा फर्किन सक्छ, जुन जहाँबाट सरकार बन्ने सम्भावना हुन्छ त्यहाँबाट सरकार बनाइरहनु पर्दछ। सरकार बन्ने सम्भावना भएसम्म संसद विघटन गर्न पाइँदैन भन्ने जुन किसिमको व्याख्या अदालतबाट आयो र त्यसले गर्दाखेरि अहिले बन्ने सरकार पनि 76को 2 अन्तर्गत बन्नलाई अदालतको व्याख्याले रोकेको छैन र मलाई लाग्छ यो सरकार 76(2) अन्तर्गत नै बन्छ भन्ने मलाई लाग्छ। र मैले आफ्नो दृष्टिकोण छोटकरीमा राखेँ र यो गठबन्धनप्रति मानिसहरूको थुप्रै अपेक्षा छ, तर यसले मुलुकका सबै समस्या, खास गरिकन बजारको समस्या, युवाहरूको समस्या, इन्स्टिट्युसनको समस्या, करप्सनको समस्या लगायतका समस्याहरूसँग जुझ्न सक्यो भने पिपुलमा यसले एउटा होप क्रिएट गर्छ। यसले पनि त्यो काम गर्न सकेन भने मुलुक निकै ठुलो राजनीतिक सङ्कटमा जाने अवस्था पनि आउन सक्छ। धन्यवाद।
किनभने उनी काण्डै काण्डबाट विचलित भएका छन्। यो देशको नेतालाई तपाईँले हेर्ने हो भने यति छिटै जसरी उनी उदय भएका छन्, उनको पार्टी जसरी उदय भएको छ त्यसरी नै पतन भइसकेको छ, समाप्त भइसकेको छ। त्यसको लागि 84 साल पर्खनु पर्ने छ। मैले भन्न खोजेको कुरो के हो भने काङ्ग्रेस र एमाले बनेर गठबन्धन बनाउने, राष्ट्रिय सहमतिको सरकार बनाउने, यो सरकारमा दुई तिहाईको संलग्नता हुन्छ। यो देशमा रहेका यावत समस्याहरू छन्, शिक्षाको समस्या छन्, स्वास्थ्यको समस्या छन्, रोजगारका समस्याहरू छन्। अहिले पनि अहिलेका विद्यालय क्याम्पसहरू बेरोजगारी उत्पादन गर्ने कारखानाको रूपमा विकास भइरहेको छ। यी यावत समस्यालाई अन्त नगरे राजनीतिक दलप्रति बढेको वितृष्णा, जनतामा बढेको वितृष्णालाई अन्त गर्न पनि यो किसिमको नयाँ गठबन्धन बनेको र यो सरकारले जब नयाँ किसिमको गठबन्धन बनेको छ, केपी शर्मा ओलीको नेतृत्वमा बनेको राजनेता केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारले भ्रष्टाचारीहरूलाई जेल हाल्छ, अपराधीहरूलाई जेल हाल्छ। रवि लामिछानेले पनि यदि अपराध गरेका छन्, यदि भ्रष्टाचार गरेका छन्, ठगी गरेका छन्, उनलाई पनि यो सरकारले जेल हाल्छ। त्यस कारणले अपराधीहरू, भ्रष्टाचारी मानसिकता भएकाहरू अब यो देशलाई लुट्न पाइँदैन भन्नेहरूको निन्द्रा हराम भएको छ, विचलित भएको छ, विच्छेद भएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने अब बन्ने सरकार केपी शर्मा ओलीको सरकारले मात्र यो मुलुकको मुहार फेर्न सक्छ, यो देशका यावत समस्याहरूलाई समाधान गर्न सक्छ भन्ने यो किसिमको अहिले जनताको आवश्यकता हो, जनताको माग हो। अहिले एमाले र काङ्ग्रेसको गठबन्धन निर्माण भइसकेपछि जनतामा खुसियाली बढेको छ, व्यवस्थाको रक्षा हुने कुरोमा आशावादी छ। अब यो गठबन्धनले मुलुकमा रहेका मैले अघि भनिसकेको छु यावत समस्याहरूलाई समाधान गरे यो मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजान्छ। 84 सालसम्म यो गठबन्धन कायम रहन्छ, यही गठबन्धनले आगामी निर्वाचन सम्पन्न गर्छ भनेर भन्न सकिन्छ।
अहिले जुन नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनबाट जुन नयाँ सरकार बन्न लागेको छ, यसमा यति धेरै रोइलो किन भइरहेको? यो गठबन्धन परिवर्तन हुनु, हिजो काङ्ग्रेस माओवादी मिल्नु, माओवादी एमाले मिल्नु, होइन, विभिन्न समयमा यस्तो अवस्थाहरू क्रिएट भएको छ र गठबन्धन परिवर्तन भएर नयाँ नयाँ सरकार बनेको यो पहिलो पटक होइन, पहिला पनि भएको र काङ्ग्रेस एमाले आजसम्म जतिचोटि मिलेको छ त्यतिचोटि देशलाई फाइदै भएको छ। अब जसरी भनिन्छ कि नेपाली जनता खुसी छैन, नेपाली जनता खुसी हुनुको लागि यहाँ पत्रकारै साथीहरू एकचोटि नेपाल देशभरि घुमेर नेपाली जनताको प्रतिक्रिया लिएपछि थाहा हुन्छ कि नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बनिसकेपछि कुन हिसाबको माहौल अहिले देशमा छ। एक अर्को कुरो के हो भने यो 2072 सालमा त्यति अवरोध थियो, त्यति मधेसवादी पार्टीको आन्दोलन चलिरहेको थियो, जनजाति आन्दोलन चलिरहेको थियो, आदिवासीहरूको आन्दोलन चलिरहेको थियो। सब आन्दोलनका बीचमा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेरै सरकार बनाएरै अनि संविधान ल्याएको पनि हामीले बिर्सेका छैनौँ। त्योभन्दा पहिले पनि यदि 47 भन्दा पहिले कुरा गर्नु, त्योभन्दा पहिले पनि कतिचोटि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेकै हो, होइन? यो कुनै नयाँ कुरा पनि होइन, त्यो हुन पनि कहिले पनि हुँदैन। किनभने जब माओवादी र माओवादी एमाले, माओवादी काङ्ग्रेस हुन सक्छ भने चाहिँ एकचोटि जनताको हितको लागि पुनः काङ्ग्रेस एमाले मिल्नु कुनै ठुलो कुरो होइन। दुई ठुला पार्टी मिलेर स्थायित्वको सरकार बनाएपछि एउटा राम्रै सन्देश जान्छ र यसले देशमा स्थायित्व दिन्छ भन्ने कुरोमा म पनि विश्वस्त छु। लगायत मलाई लाग्छ यो गठबन्धन बनेपछि मलाई नै धेरै यस्ता फोन आए जसमा कि सकारात्मक कुराहरू धेरै ठाउँबाट आयो। अर्कोतर्फ के छ भने जुन एउटा हिजोदेखि एउटा नयाँ कुरा चलाइँदैछ कि गृहमन्त्रीले फाइल खोल्न थालेपछि गठबन्धन टुट्यो रे, रातारात टुट्यो रे। गृहमन्त्री आजको दिनसम्म, अहिले मैले बोलिराख्दासम्म आज 3 महिना 16 दिन उहाँ गृहमन्त्रीको कुर्सीमा बस्नुभयो। 3 महिना 16 दिनमा कुन कतिवटा फाइल खोलियो, कुन फाइल खोलियो र कतिजनालाई समातियो? एउटा सिआइबीको प्रमुख किरण बज्राचार्यलाई सरुवा गर्नको लागि, जुन कि उहाँले सहकारी काण्डको छानबिन गरिराख्नु भएको थियो, उहाँलाई सरुवा गर्नको लागि सिआइबीबाट रवि लामिछानेले सुनकाण्डको विषय फाइल ल्याए र सरुवा भइसकेपछि त्यसमा न कुनै कारबाही प्रक्रिया अगाडि बढ्यो र जो जो पक्राउ परे त्यसको हप्ता 10 दिनमा सबै छुटेर गए। केवल एउटा किरण बज्राचार्यलाई हटाउनको लागि त्यति नटङ्की एउटा गर्यो। अर्को कैलाश सिरोहियालाई बिना काम उठाइयो, कैलाश सिरोहियालाई पनि उठायो प्रहरीले 9 दिनमा 10 दिनमा कैलाश सिरोहियालाई पनि। त्यो यदि भन्ने कामै भन्ने हो भने यो दुईटा कामलाई कामै मान्ने भए पनि यो बाहेक रवि लामिछानेले 3 महिना 16 दिनमा गरे कि यो देशमा एउटा जान्नेलाई छानेर युवा भनेर चिनिएको र युवाहरूको पार्टी भनेर चिनिएको पार्टीको सभापतिले 3 महिना 16 दिनमा एउटा पनि ठुलो फाइल, ठुलो कुरा, मतलब ठुलो विषयमा आफ्नो स्ट्यान्ड लिन नसक्नु के यो गृहमन्त्रीको उपलब्धि मान्न सकिन्छ? कुनै पनि हिसाबले मान्न सकिन्न। अर्को कुरो, हिजो एउटा मिडियाले न्युज लेख्यो कि आर्जुलाई धरपकड गर्न खोज्दा के भन्छ यो गठबन्धन रातारात भत्कियो रे। त्यसमा गृहमन्त्री स्वयंले पनि कहीँ कहीँ बोलेका छन्।
आर्जु राणा देउवा शेरबहादुर देउवाको श्रीमती मात्र होइनन्, उहाँ यो देशको एउटा सांसद हुनुहुन्छ। उहाँ सांसदलाई पक्राउ गर्नको लागि उहाँलाई एउटा बयान लिनको लागि पनि सभामुखसँग अर्डर लिनुपर्छ। कहाँ छ त्यो अर्डरको पेपर? त्यो अर्डरको एकचोटि यदि सभामुखको कार्यालयमा आर्जुलाई पक्राउ गर्नको लागि लेटर गएको भए त्यो कुरा आपरूपी मिडियामा आउँथ्यो, तर त्यो त आएन। प्रतीक थापालाई पक्राउ गरियो। प्रतीक थापा पहिल्यैदेखि एक्युज थिए, पक्राउ परे। बेचन झा पहिल्यैदेखि एक्युज थिए, पक्राउ परे। त्यसमा त आर्जु राणा देउवा या जुन जुन कृष्णप्रसाद सिटौला या अरू नेता जसको नाम आइरहेछ उहाँहरू त कहिले एक्युज बन्नु नै भएको छैन। एक्युज बनेको भए यही देशमा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि बालकृष्ण खाँड पूर्व गृहमन्त्री आफ्नै आफूभन्दा पहिले गृहमन्त्रीलाई 4 महिना पहिले मात्रै गृहमन्त्री भएको व्यक्तिलाई समातेर भित्र लगेर राखे, होइन? त्यो नारायण काजी श्रेष्ठको उपलब्धि हो। तर जब फाइल मुद्दामा यी व्यक्तिहरूको नाम छँदै थिए भनेपछि त्यहाँ त्यो फाइललाई अगाडि बढाउनमा रवि लामिछानेलाई कसले रोक्यो? र अन्तिममा सरकार ढलेपछि तपाईँले सरकार हामीले फाइल खोल्दाखेरि सरकार ढल्यो भनेर भन्नुहुन्छ, यो कदापि हुँदै होइन। तपाईँहरूले जुन हिसाबले कहिले ओलीलाई खेलाउने, कहिले देउवालाई खेलाउने, कहिले माधव नेपाललाई खेलाउने, कहिले उपेन्द्रको पार्टी फोर्ने, त कहिले के भन्छ अरू उसलाई सताउने, उसलाई सताउने जुन कामहरू गर्नुभयो, यसले आजित भएर देशमा स्थायित्वको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्ने बाध्यता आयो। र म अर्को पनि तपाईँहरूलाई एउटा कुरो भनिदिन्छु, यो कुनै रातारात भएको खेल होइन। मेरो अरूको म कुरा गर्दिनँ, तर म आफ्नै कुरा भन्छु। म यति इन्फर्मेसन मसँग पनि थियो, यो गठबन्धन वैशाखको अन्तिम साता या जेठको पहिलो सातामा बन्नेवाला थियो, जुन कि आजको दिनमा पनि विकास ठाकुर नाम गरेको मेरो फेसबुकमा मैले लेखेको स्टेटस आज पनि छ। त्यही बेलामा मैले लेखेको थिएँ कि वैशाख लास्टदेखि जेठको फर्स्ट विकसम्म नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्छ। यो ढिलो भएको हो, यो रातारात भएको होइन। यो वैशाखमै बन्नुपर्ने गठबन्धन अहिले बन्यो र किन टुट्यो गठबन्धन त्यो पनि अब बुझ्नुहोस्। सबभन्दा पहिले यहाँ जुन अहिले एउटा चिनिया ऋण अनुदान जे भनौँ, अब चिनले भन्छ म ऋण दिन्छु अनि हाम्रो देशले भन्छ कि अनुदान लिन्छौँ। चिनिया अनुदान बिआरआईको लागि बिआरआईमा सिग्नेचर गर्ने हिसाबले चिनिया उप परराष्ट्र मन्त्री सुन वेङडोङ नेपाल आउनुभएको थियो। तर त्यो आउँदाखेरि त्यो 4 दिनको भ्रमणमा त्यो सफल हुन सकेन, बिआरआईमा सम्झौता भएन। बिआरआईमा सम्झौता नभएपछि प्रधानमन्त्री यहीँ हुँदाखेरि उनले संसदमा भने कि बिआरआई त्यो ऋणको रूपमा स्वीकार गर्न सकिन्न, अनुदान लिन्छु या ऋणकै रूपमा दिए सहुलियत चाहन्छु, सहुलियत भए मात्रै त्यो कार्यान्वयनमा जान्छ। तर त्यो नभइसकेपछि त्यहीबाट मेन खेल त्यहीबाट सुरु भएको हो। बिआरआईमा सिग्नेचर नभएपछि प्रतीक थापालाई त्यसै एरेस्ट गरेको होइन, प्रतीक थापालाई जानी बुझी एमालेको नेताको छोरा भनेर उनलाई एरेस्ट गरिएको हो। बेचन झालाई गोप्य सूचनाको आधारमा उठाएर ल्याइएको हो, ताकि देखाउनको लागि कि नक्कली भुटानी शरणार्थीको फाइल खोल्ने भनेर भन्ने, तर कहानी त भित्रभित्र बिआरआईको थियो। दबाब दिइरहेको थियो कि तिमीहरूले यदि गरेनौ भने अब सरकार ढल्छ भनेर। त्यो अवस्था देखाइरहँदा, त्यो दबाब दिइराख्दा, त्यो धम्की आइराख्दा चिनिया एम्बेसडरले बारम्बार, मैले अस्ति पनि मेरो आफ्नै मैले एउटा भिडियोमा भनेको छु, चिनिया एम्बेसडरले यहाँको प्रधानमन्त्रीलाई, यहाँको मन्त्रीहरूलाई तु तराकमा कुरा गर्छन्, चाहे त्यो बिआरआईको विषय होस्, चाहे टिकटकको विषय होस्, हरेक विषयमा तु तराकमा कुरा गर्ने चिनिया एम्बेसडरले त्यस्तो धम्की दिइसकेपछि अनि त्यसपछि केपी ओली र शेरबहादुर देउवाको सम्झौता भयो, कुरा भयो, अनि उहाँहरू अगाडि बढ्नुभयो। कुनै कसैले को फाइल खुलेर गिरिबन्धुको फाइल के कुन हिसाबले खुल्छ, त्यो त सर्वोच्चको फैसला हो, त्यसमा छानबिन गरौँ न, त्यसको त अहिले फाइलै बनाएको छैन। सर्वोच्चले एउटा फाइल दिया, फैसला दिएको छ, त्यसको पुरानो जे छ त्यसलाई आधार बनाएर एउटा अगाडि बढाउ कुरा होइन। त त्यो भयो। नक्कली भुटानी शरणार्थीको कुरा गर्छु। नक्कली भुटानी शरणार्थीमा जब तोपबहादुर रायमाझी भित्र हुन सक्छन्, बालकृष्ण खाँड सजा काटेर बाहिर निस्किन सक्छन् भने त्यसमा अरू एक्युजलाई समात्न 3 महिना 16 दिन रवि लामिछानेलाई कसले रोकेको थियो? त्यो त कसैले रोकेका थिएन, पावरमै थिए। पावरमै थिए भनेपछि त्यो पावर युज गर्न सक्नु पर्थ्यो, न कि अब हट्ने बेलामा अब आफ्नै अब सहकारी काण्डको जो अब त फाइल खुल्छ, फाइल खुल्छ भने त्यसमा त संसदीय छानबिन समिति पनि बनिसकेको छ, त त्यो कुरा त अब अगाडि बढ। त्यो डरले त्यो देखाउनको लागि र नेपाली जनतामा एउटा आफ्नो कि मैले फाइल खोल्न खोज्दा यो यस्तो गरिदियो उस्तो गरिदियो, त्यस्तो केही होइन। गर्न सक्ने मान्छेले 3 महिना 16 दिनमा देशको काया प्लट गर्न सक्थ्यो। आजको दिन अहिले 16 दिन, अहिले उहाँ यदि प्रचण्डजीले राजीनामा दिनु भएन भने अझै 1 महिना छ। म पुनः हाम्रो पार्टीका नेताहरूले पनि भनिराख्नु भएको छ, 1 महिनामा खोलेर देखाउनुहोस् न फाइल, समात्नुहोस्, आर्जु राणा दोषी छ भने आर्जु राणालाई समात्नुहोस्, अरू को को दोषी छ तिनीहरूलाई समात्नुहोस्। यसमा कसले रोकेको छ तपाईँले? अहिले तत्काल त प्रधानमन्त्री चेन्ज भएन, गृहमन्त्री चेन्ज भएन, समातौँ न त। हामी पनि त्यसमा त्यस्तो भयो भने हामी पनि गर्छौँ। तर गर्दै नगर्ने र झुठा न्युज लेखाएर कि मैले धरपकड गर्दाखेरि रातारात गठबन्धन टुट्यो रे, कुन धरपकड? कहाँ छ पेपर? सभामुखनिर गएको पेपर कहाँ छ? त्यो नेपाली जनतामा आउनु पर्यो नि। एउटा हामीले याद गरेका छौँ, जब यो विनोद चौधरीलाई बिहानको लागि बोलाइयो या तोपबहादुर रायमाझीलाई गिरफ्तार गर्ने तयारी सुरु भयो, त्योभन्दा पहिले सभामुखनिर पेपर गयो र त्यसको प्रमुख मिडियाले त्यसको समाचार हालेको थियो कि सभामुखनिर पेपर गयो भनेर। तर आजसम्म त्यो कुरा किन आएन र कुन हिसाबले यो कुरा बाहिर ल्याइयो कि हामीले धरपकड गर्दा या समात्न खोज्दा गठबन्धन टुट्यो भनेर? गठबन्धन त्यो न गिरिबन्धु न शरणार्थी केही कारणले टुटेको होइन, यो देशको निम्ति टुटेको हो, देशलाई स्थायित्व दिनको लागि टुटेको हो, संविधान संशोधन गर्नको लागि टुटेको हो। र के भन्छ यो खुद्रे पार्टीहरू, तपाईँलाई म एउटा उदाहरण दिन्छु। मधेसमा एउटा पार्टी छ नेपाल सङ्घीय समाजवादी पार्टी, त्यो उसले एउटा समानुपातिकमा एक सिट ल्याएको छ, त्यो एक सिट अहिले गृहमन्त्री भनेर बसिरहेछ होइन। भनेपछि यो जुन त्यो बेलामा जुन 72 सालमा संविधान आयो, त्यो बेलामा जुन हिसाबले आन्दोलन भइरहेको थियो, केही दिन पर्खेर यो संविधानलाई अझ सुदृढ हिसाबले लान सकिन्थ्यो, तर त्यो नभइसकेपछि संविधान जारी नै भइसकेको अवस्थामा अहिले अब संविधान कुनै त्यो गीता र कुरान होइन, कुनै पनि देशको संविधान संशोधन हुन सक्छ र त्यसमा नेपालको त अहिले म्याच्योर त्यो पनि भएको छैन, संविधान अहिले पूर्ण रूपले म्याच्योर पनि भएको छैन, जसको कारणले यति अवस्था छ। त्यो अवस्थालाई सुधार गर्नको लागि र यी खुद्रे मुन्द्रे यी मतलब टेलिभिजनमा कराएर जनतालाई बेवकुफ बनाएर 20-21 सिट ल्याएर देशको गृहमन्त्री बन्ने, उता एउटा मुस्लिमको नाउँमा एउटा सिट ल्याएर मध्य प्रदेशको गृहमन्त्री बन्ने, यो समस्याबाट बाहिर निकाल्नको लागि, यो देशलाई स्थायित्व दिनको लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बनेको हो, न कि कसैको फाइल खुलेर, न कि कसैको के भन्छ हिसाबले बनेको हो। यो एकदम क्लियर छ, काङ्ग्रेस र एमाले मिलेर नै देशलाई स्थायित्व दिन सक्छ भन्ने कुरामा कुनै दुईमत छैन। ल, के क्वेसन छ भने भन्नुहोस्।
धन्यवाद, धन्यवाद।
ल, धन्यवाद।